आत्मिक स्तरहरू मैले देख्दै गर्दा तीन किसिमको हुँदो रहेछ, तीन स्टेपमा हुँदो रहेछ आत्मिक स्तरहरू। तपाईँको स्तर चाहिँ कुन चाहिँ हो है? म चाहिँ त्यो भन्छु। हामी एउटा सिम्पल एउटा पदलाई टिपी जान्छौँ, हेर्छौँ। एकचोटि हेरौँ न, मत्ती 7:7 एकचोटि हेर्छौँ है, यो सबैले पढिरहेको। माग तिमीले पाउँछौ, खोज तिमीले भेटाउँछौ, घचघचाउ तिम्रै नाउँमा छ। यो तीनटा स्तरहरू हुन्, आत्मिक स्तरहरू। सुन्नुहोस् है, माग्नेहरू चाहिँ नि, जसले चाहिँ माग्छ नि बेसी, मण्डलीमा याद गर्नुहोस् त, कतिजनाले जतिले प्रार्थना गर्नुपर्छ नि मागेको मात्रै हुन्छ, प्रभु मलाई यो देऊ, यो भएन, त्यो देऊ, त्यो भएन भनेको मात्रै हुन्छ। बुझ्नुभयो? माग्नेहरू चाहिँ नि बाल्य अवस्थाकोहरू अरे, नानीहरू, बच्चाहरू। तपाईँको स्तर कहाँ छ अरे? बाल्य अवस्थामै छ भनेर बुझ्न सकिन्छ। मेरो वचन यो होइन, तर म भित्र पस्नलाई मैले यसलाई टिपेँ। तपाईँको स्तर नानीहरूको जस्तो छ, सम्झिनुहोस् है। माग्नेलाई चाहिँ आमा बाउले पनि याद गर्नुभएको, सानो नानी ए रोयो के गर्छ? आमाले खोजेर लिएर पनि त्यसलाई दुध खुवाउँछ, मुखमै हालिदिन्छ, खायो भनेर छोड्दैन। एउटा यो आत्मिक स्तर हो। एउटा स्तर छ खोज्ने, जसले चाहिँ बाहिरको कुरा पनि भित्र ल्याउँछ खोजेर, त्यो स्तर छ। एउटा चाहिँ घचघचाउने स्तर, ढकढकाउने स्तर। वचनले भनेको छ, तिमीले ढकढकाउँछौ भने चाहिँ नि तिम्रै नाउँमा खोलिन्छ, अर्कोको नाउँमा होइन अरे, तिम्रै नाउँमा खोलिन्छ भनेर भनेको छ। अब घचघचाउनुको लागि चाहिँ ऊ पर बसेर यहाँको दैलो घचघचाउनु मिल्दैन। तपाईँ त्यो पल्लो छेउमा, पल्लो डाँडा, पल्लो भित्ताको छेउमा बसेर यहाँनिर आएर दैलो घचघचाउनु त्यहाँ परबाट यहाँ सक्नुहुन्न। घचघचाउनु लागि चाहिँ तपाईँ त्यहाँबाट सङ्घर्ष गरेर, दुःख गरेर, कष्ट गरेर हुन्छ कि के गरेर हुन्छ, तपाईँ घिस्रेर आएर हुन्छ भने यो दैलोसम्म आइपुग्नु पर्ने हुन्छ। आमेन। येशूले भन्नुभयो, म चाहिँ डोर हुँ, म दैलो हुँ, मबाट भित्र पस्नेहरूले त राज गर्छ भनेर भनेको छ। येशूले यसरी भन्नुभयो। अनि तपाईँको स्तर चाहिँ कुन चाहिँ छ? हामी त्यो स्तरलाई हेर्नेवाला छौँ र भनेको। त्यो स्तर चाहिँ कुन चाहिँ छ? तपाईँको माग्ने छ कि तपाईँ माग्नु मात्रै हुँदैछ कि अहिलेसम्म, कि खोज्नु थाल्नुभयो होइन, कि घचघचाउने स्तरसम्म पुग्नु भएको छ? प्रभु येशूले चाहनु भएको नि घचघचाउने स्तरसम्म तपाईँ छुट्टो आइपुगेको उहाँ चाहनुहुन्छ। प्रभु येशू चाहिँ ढोको हुनुहुन्छ, ढोका हुनुहुन्छ, दैलो दरवाजा हुनुहुन्छ है। जब तपाईँले ढकढकाउनुहुन्छ नि, त्यो अर्कोको नाउँमा खोलिँदैन, तपाईँको नाउँमा खोलिन्छ। मित्रगण, तपाईँहरू कुन चाहिँ स्टेपमा हुनुहुन्छ? अघि मेरो यहाँ कुरा हुँदै थियो नि, एक समयमा मेरो पनि माग्ने मात्रै थियो, भर्खर भर्खर क्रिस्चियन भएको भने नि त, मेरो त यिनीहरू थुप्रैले सुनिसक्यो, अब भन्नु छोडिदिएको पनि। भर्खर भर्खर क्रिस्चियन भएको, प्रचार गर्यो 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 गरेर हो, प्रचार गर्यो गर्यो गर्यो, बुझ्नुभयो अङ्कल? बुझेँ नानी बुझेँ, सबै भगवान् एउटै हो, हामी त सबैलाई मान्छौँ। म दिन्थेँ म त भगवान्को कुरा सुनाएको, मैले ईश्वरको कुरा सुनाएको, परमेश्वरको कुरा गरेको, कहाँको भगवान्को कुरा गरेको छु म? यीशुलाई भगवान् भनेर भनेको छैन बाइबलमा, भन्दै मारी चुटेको छु। मैले ताइक्वान्डो राम्रो सिकेको छु, म सिकाउने मान्छे। त्यो मान्छेलाई चाहिँ नि क्र्याक्क भएर साइड किक चाहिँ यहाँ, यो सेभेन साइड भन्छ कि, हालेको, अलिक माथिल्लोपट्टि परेछ र करङ चाहिँ करङ भाँचेर यस्तो भएछ। सास फेर्दा पनि दुख्छ, नफेर्दा पनि त्यस्तो क्या, सास फेर्नै नसक्ने, चल्नै नसक्ने भएको थियो। यहाँ दिएको एक किक दिएको, एक एक किकमा ऊ बोका जस्तो करायो, भ्यारे तल्लो तलाको मान्छे कुदेर आयो माथि, ला मारेछ भनेर। बुझ्नुभयो? म त्यत्तिको मूर्ख। बोर्ड इक्जाममा फेल हुँदा फादरलाई, स्कुल प्रिन्सिपललाई को घाममा कुट्यो, कुटेर माटो कुट्यो कुटेर बाटेको मटेक्राले प्लाट दिने यहाँ, त्यत्तिको मूर्ख हो म। तर मलाई परमेश्वरले उहाँको राज्यको लागि शक्तिशाली काम गरून् भन्ने हेतुले मलाई चुन्नु भएको। म यति मूर्ख, यति मूर्ख। आमाले मिठो रूपमा, मिठो भाषामा नानी खाना खा भन्यो भने म शङ्का गरिहाल्थेँ, कहीँ पोइजन छैन। ब्रुसलीलाई त आमाले, ए बुढीले, आ डार्लिङ खानुहोस् न भनेर कफीमा पोइजन दिएर मारेको नि त होइन, माया गरेर।
ब्रुसलीलाई है, ब्रुसलीलाई कसले मार्नु सकेको थिएन नि त, बुढीले मारेको। मलाई पनि हौ त्यो, मैले ब्रुसलीको किताब पढेको हुनाले गर्दा मलाई पनि चिसो पस्थ्यो क्या। म चाहिँ साह्रो बदमास गर्थेँ नि। मेरो बाउले कुच्चो बेचेर पनि फाइन तिरेको छ, बारीको कुच्चो थुतेर त्यस्तो त्यो बेचेर पनि फाइन तिरेको, त्यत्तिको बदमास गर्थेँ म। हातले होइन कि दाँतले सक्दिन्छु तँलाई भन्थेँ म त डाइरेक्ट मान्छेलाई। के होस् को कान्छु चुसेर मारिदिन्छु तँलाई भन्थेँ, ठोकेर चुसेर मारिदिन्छु भन्थेँ। मुखमा त्यस्तो थियो क्या, कहिले मिठो शब्द थिएन। तर मैले येशूलाई चाहिँ जेलमा पाएको। जेलमा झगडा भयो, भोलिन्टियरहरूले पक्ड्यो, झुक्काएर खुकुरीले हिर्काएर, यहाँ खुकुरीले हिर्काएर पक्ड्यो। जेलमा गएँ, त्यहाँ सुसमाचार सुने, एकजनाले गीत गाएको सुने, त्यो गीत अझै पनि छ यहाँभित्र, बिर्सिनँ। क्रिस्चियन चाहिँ हामीले मन पराउँथेन है पहिलादेखि नै, क्रिस्चियनहरूलाई हामी घोप्टे भन्थ्यौँ। क्रिस्चियन त बाउ छोरा मिलेर खेद्थ्यौँ, मट्याङ्ग्राले दिँदै हिर्काउँथ्यौँ, कालो भाटाले चुटेको। त्यहाँदेखि जेलमा एउटा मान्छेले मलाई प्रचार गरे अनि मैले ख्रिस्टलाई पाएँ। त्यो बेलुका उहाँले प्रचार गर्दैछ, मैले जाँड खाने र चिने खाने भनेको त्यसलाई, चुप मर्छु दलेर राति तँलाई सुतेको बेलामा चुप भन्दै जाँड खाने र चिने खाने भनेको। उसको छेउमा चाहिँ बाइबल थियो, बाइबल छुने हात यो हो, बाइबल छुको मैले, तँ साँच्चै परमेश्वर होस् भने भोलि मेरो कोर्ट डेट छ, मलाई निकाल्नुपर्छ, नत्र भने संसारभरि भएका कालो किताब, कालो खोल भएको किताबहरू सबै च्यात्छु, क्रिस्चियन मारिदिन्छु, काट्छु, खुन खान्छु, म चर्च जलाउँछु भन्दै बाइबल पक्रेर चाहिँ यस्तो कुनामा गएर मैले बाइबल पढेँ रातभरि। भोलि कोर्ट डेट गएँ। मेरो एकजना दिदी चाहिँ मलाई भेट्नु आएछ। मेरो आमा चाहिँ लेप्चा हो, उनीहरू पनि भोटे लाप्चे मिक्स हो। मामाको छोरी आएको रहेछ भेट्नु। त्यहाँको एउटा पुलिसले, बाउ भन्छ नि पुलिसहरूलाई जेलमा चाहिँ क्या, ए बुच्चे तेरो गर्लफ्रेन्ड आएछ भेट्नु आइज। छैन मेरो गर्लफ्रेन्ड। बदमास चाहिँ पुरा जानेको कि, तर केटी बनाउनु, केटीदेखि चाहिँ परपर है हामी, आइज तेरो गर्लफ्रेन्ड आएको छ भन्छ मलाई। छेकेर पक्ड्यो, लगेर जालीको छेउमा लग्यो कि परैसम्म मैले परैबाट हेर्दा चाहिँ अघि मैले चिनेन, छेउमा जाँदा चाहिँ बोय कटिङ काटेको रहेछ एउटा केटी बसिरहेको, नजिक जाँदा मात्रै चिनेको मैले। मेरो दिदी पो रहेछ, मामाको छोरी सुक्मित रहेछ। पहिला लामो केस थियो नि त, पछि काटेर त्यस्तो भएर। अनि मैले भने दिदी तपाईँ रहेछ, मैले चिनिनँ, म त भागेँ त। आज म निस्किँदैछु कि पर कोर्टमा जानुहोस् त छिट्टो, हामीलाई ती ल्याउँछ अब भनेर भनेको। कोर्टमा दिदीले 2 बजीसम्म पर्ख्यो, हामीलाई निकालेन। 3:15 भएपछि हामीलाई फेरि जेल रिटर्न गर्थ्यो। त्यसपछिबाट एकजना मान्छेले भन्यो, कालो कोट लाउने मान्छेले, ए फुच्चे तेरो भएको छैन, आमा बाउ त मऱ्यो, कसले निकाल्छ भनेको। म यसरी हेरेर थिइनँ, यसरी सिधा हेर्नु जान्दै थिइनँ मान्छेलाई, म घोप्टै थिएँ। परमेश्वरले मलाई हेर्ने नजर पनि दिनुभयो। आज म तपाईँहरूलाई फेस टु फेस यसरी बात मार्न सक्छु। त्यति बेला त म घोप्टो हेर्थेँ, घोप्टो यहाँ घोप्टेको छु नि ऊ पर देख्थेँ हौ डेढे आँखाले, यहाँ घोप्टे पर देख्थेँ। म त भन्थेँ आमालाई, आमा तपाईँ पछाडि आउँदै हुनुहुन्छ नि, कति कदम पछाडि चाहिँ म एकुरेट भन्छु, तिम्रो हातमा के छ त्यो पनि बताइदिन्छु भन्थेँ। स्प्यारिङ गर्थेँ नि क्लबमा कि 4 जनासँग खेल्थेँ एक खेपमा, अरू दुई दुईजना खेल्थ्यो, म 4 जनासँग खेल्थेँ। स्ट्रेचिङ गर्दा भुइँमा होइन यस्तो पोस्टमा गर्थेँ ठाडो, आफूलाई आफै म जस्तो कोही छैन जस्तो लाग्थ्यो। चितुवा पुरा घुरिन्थ्यो त्यो हामी बस्ने जग्गामा, तर चितुवाभन्दा चाहिँ कयौँ बेसी छिटो चाहिँ म छु जस्तो लाग्थ्यो। अन्त म रातभरि कुद्थेँ, त्यो बाटो त कति हिँडेँ हिँडेँ। त्यो मान्छेले मलाई ट्राई गरिदिन्छु भनेर गयो एउटा एडभोकेटले। एकछिनबाट बेलबन कागज आयो, बेलबनमा सही गरेँ, अब रिलिज कागज आएपछि निस्किन्छ है। अनि एउटा मान्छेलाई चाहिँ फेरि होमगार्डहरूले घोक्राउँदै र ओर्दै ल्यायो। त्यसलाई डाइलग गर्दै आएको थियो, डाइलग मार्दै आएको थियो, थाना मेरा आना जाना, कोर्ट मेरा घर भन्दै आएको थियो, घोक्राउँदै ल्याएको थियो त्यसलाई चाहिँ। जस्तो त्यो भित्र बसेको त्यो कर्सियङको अजित गुड्डु भन्ने दाजुहरूले भन्यो, भाइ सोध्न यसलाई के केसमा आएको भने, मैले एक लात एक थप्पड दिएर चाहिँ मैले सोधेको के केसमा आइस भनेको, भनेन भन्नु चाहिँ कि लात पनि म नजिकमा हिर्काउन सक्थेँ, यो मान्छे हो भने यत्तिको नजिकमा इन आउट किक भन्छ, यसरी प्लाट्टै हिर्काउन सक्थेँ क्या। भनेन, भरे त 32 जना है कति चाहिँ आन्दोलनमा काटेको रहेछ उसले। निकाल्छु मेरो बुढी आउँदैछ भन्यो, उसले पनि पैसा मगाएको थियो है, तर मलाई त्यो एडभोकेटले नै निकाल्यो, हामीलाई पक्र्यो, हामीलाई हतकडी लगाएर पर पुऱ्याइसक्यो। त्यो कुद्दै आउँदो रहेछ त्यो चेक सर्ट लाउने मान्छे आएर उसले भन्यो ऊ फुच्चेको भयो भयो खोलिदेऊ भन्यो। खडक्कै खोल्यो कि भागौँ भागौँ लागेको नि, चट्ट उफ्रेर चल्दिउँ कि जस्तो लाग्यो हो। भागिनँ, सिगरेट खुसीले सिगरेट सल्काएर तान्दै त्यो चेक सर्टको पछि पछि गयो। अब कोट लगेको नि त त्यसले मलाई छोड्यो नि मलाई होइन। चेक सिगरेट सल्काउँदै खाँदै गएको, टक्कै कोटभित्र पस्यो, त्यो ग्लास भन्छ नि होइन, त्यहाँ माथि चढ्यो। यतापट्टि पनि गार्ड बसेको छ, यतापट्टि पनि गार्ड, म चाहिँ यो यसमा उभिरहेको छु यसरी। त्यो जजले सिगरेट खाँदै गरेको देखेछ कि, भाइ सिगरेट खानु हुँदैन, किन सिगरेट खाएको, मार मार भने मलाई। हुन्छ यहाँ माथि लेखिरहेको छ, ऊ देखेन खानु हुँदैन भनेर, पढ्नु जान्दैनौ भने क्या, जान्दैछु नि, तर मैले भने जान्दिनँ भने। नो स्मोकिङ लेखिरहेको थिएँ त्यहाँ। फ्याँको भनेको, मेरो पालो बाहिर गएर फ्याँक्नु त माया लाग्यो, गमलामा यसो गरेर राखेँ क्या, टक्रक्कै फर्केर आयो कि हावाले त सुरु धुवाँ त उतै लाग्दो रहेछ फेरि, गएको उभिरहेको थिएँ कि धुवाँ पसेकोले गर्दा त्यो जजले, लेडी थियो एउटा कलिलो सानो केटी, तिमीले त सिगरेट फ्याँकेन क्या हौ? फ्याँक्यो। कहाँ फ्याँक्यौ? लामै सिगरेट थियो, माया लाग्यो। जेलमा त बेडीको ठुट्टा पनि काठको चेपबाट कोटाएर खानुपर्ने, अन्त गमलामा यसरी राखिरहेको छु भने क्या, जाऊ गएर फ्याँक अरे। त्यति बेला गएर चाहिँ सेकेन्ड टाइम फेरि माटो खनेर माटोमा गाडिराखेको, ढिट चाहिँ यस्तो थियो क्या त। त्यसपछि उहाँले मलाई भाडा दिएर पठाउनु भयो। जुन दिन मैले भने नि येशू ख्रिस्टले मलाई जेलबाट निकालेको, मैले यसरी भनेको थिएँ, मलाई निकालिस् भने जिन्दगीभरि म तेरो काम गर्छु। अरू कसैको पर सार्नु पर्यो भने मेरो पर्सनल काम हो भने म सोधेर गर्छु भनेको छु। तर मेरो परमेश्वरले नि सुन्नुहोस् है, त्यस्ता बन्धनमा परेकाहरू खोलिदिनुहुन्छ। तपाईँको आत्मिक स्तर चाहिँ कस्तो छ? तपाईँको आत्मिक स्तर चाहिँ कुन चाहिँ हो? माग्ने मात्रै छ भने चाहिँ होसियारी हुनुहोस्। माग्ने मात्रै हो भने चाहिँ तपाईँ भित्र पस्नुहुन्न भन्छु म त। माग्ने मात्रै हो भने चाहिँ ऊ पर बसेर माग्नेहरू हो। तर होइन होइन, आत्मिक स्तरमा अब तपाईँ अगाडि बढ्ने समय आएको छ। तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँको सोचाइ कस्तो छ? विचार कस्तो छ? है, वचनमा लेखेको छ आत्मिक दुधको तृष्णा गर भनेर भनेको छ। पहिलो पत्रुस 2:2 भनेको छ आत्मिक दुधको तृष्णा गर्नु अरे। तपाईँले के को तृष्णा गर्दै हुनुहुन्छ? है, तपाईँले यति बेला परमेश्वरसँग हृदय बाँध्ने समय, अठोट गर्ने समय आएको छ। तपाईँ के गर्नुहुने? परमेश्वरलाई कस्तो प्रकारले लिनु भएको छ? अहिलेको जवान जवानीहरू हेर्नुहोस् त, जवान जवानीले परमेश्वरलाई त भनिसकेपछि नि पर पर टकटकेर हिँड्छ। छोरी आज सेवा जायो भने अबे आमाहरू जानु नि भनिराखेर हिँड्छ। बुझ्दै हुनु हो? तपाईँहरू के गर्दै हुनुहुन्छ? तपाईँहरू कस्तो हुनुहुन्छ? येशू साँच्चै छ अनि मैले सेवाकाई गर्दैछु। येशू साँच्चै छैन भन्ने प्रमाण भएको भए नि म आज सेवाकाई गर्दैन। म यति बेला पार्टीमा कराउँदै गरेको हुन्थेँ, बजारमा चोक हल्लाइदिन्थेँ, हजार लाखौँ केटाहरू मेरो पछाडि हुन्थ्यो होला। बुझ्दै हुनुहुन्छ नि? येशू जिउँदो भेटाएको छु मैले, अनि म येशू ख्रिस्टको काम गर्छु आज। यति पनि डर नराखिकन म कराउँछु। लाखौँको भिडमा, हजारको बिचमा येशू ख्रिस्ट जिउँदो छ भनेर म प्रमाण दिन सक्छु। मेरो वाइफ मरेको के डाक्टरले जिम्मा दिएको, आज घुम्दैछौँ यहाँ हेर्नुहोस् न। डाक्टरले नि आजभन्दा 12 वर्ष अगाडि टोटली मरेको, मुखबाट ब्लिडिङ हुन्थ्यो, युरिनबाट ब्लड गएको गएकै, टोइलेटबाट ब्लड जान्थ्यो, आँखा अन्धा थिए, ब्रेन पागल थियो, हार्ट लङ्स ब्रेन आँखा बिग्रेको मान्छे, किडनी डायलिसिस गर्दै थियो। हेर्नुहोस् है, जब डाक्टरले डेड बडी जिम्मा दियो नि, लानुहोस् ढोकढोकी छ, भोलि निकाल्दाखेरि पैसा लाग्छ, जब दियो नि, मैले एक रात प्रार्थना गरेको छु परमेश्वरसँग। मैले यस्तो यस्तो कुराहरू प्रभुलाई भने कि प्रभु त्यो विगतको दिनलाई सम्झिनुहोस्, मेरो वाइफ र म बसेर नि तपाईँको सेवाकाई गरेका छौँ, भोकै हुँदा पनि तपाईँको सेवाकाई गरेको हो। हाम्रोमा लाउने लुगा नहुँदा एउटै सर्ट मात्रै हुँदा बेलुका बिहान पनि त्यही सर्ट लगाएर, बेलुका पनि त्यही, भोलि पनि राति धोएर त्यही सर्ट लगाएर पनि तपाईँको जिउँदो वचन बोलेको छु। प्रभु एकचोटि नजर फर्काएर हेर्नुहोस्, मेरो वाइफ मर्दैछ, भोलि बिहान डेड बडी आउँदैछ भन्दा रातभरि प्रार्थना गरेको। भोलिपल्ट जाँदा त नि त्यत्रो महिना नउठेको मेरो वाइफ त यत्रो भेन्टिलेटर लाएर पलङमा हल्लिरहेको छ, चिया गरिरहेको छ। हजुर येशू जिउँदो छ। हजुर होसियारी गर्नुहोस्। तपाईँको लेभल, आत्मिक लेभल कुन चाहिँ हो? माग्ने कि खोज्ने? येशू जिउँदो छ। 12 वर्ष त एउटा छित्रकै बिमार भएन, टोटली हिलिङ छ आज यहाँ।
रगत बन्द भयो, भोलिपल्ट जाँदा रगत चुहेको थिएन मुखबाट, आँखा देख्दै थियो, ब्लाइन्ड थिएन त्यति बेला, ब्रेन राम्रो भएको थियो। हो, डायलिसिस गर्दै थियो, डायलिसिस गर्नु बन्द भयो। डक्टर त अचम्मै मानेको। गर्भको कुरा जान्ने, भित्रको कुरा देख्ने यीशु बाहेक अर्को छैन। यसै कारणले म यीशुलाई मेरो प्रभु र मुक्तिदाता भनिकन विश्वास गर्छु। हेलो, विचार गर्नुहोस्, तपाईँको आत्मिक स्तर कस्तो छ? तपाईँले कसलाई जग्गा दिँदै हुनुहुन्छ? मान्छेले भन्छ आजको जवान जवानीले my life my rules. होइन होइन, के को my life? परमेश्वरले भन्नुभएको छ तिम्रो लाइफ, तिम्रो जीवन चाहिँ मैले मेरो रगतले किनेको छु। तिमी बिक्री भएको छौ, अब तिमी तिम्रो होइनौ। वचनमा त्यसरी भनेको छ, अब तिमी चाहिँ तिमी होइन, तिम्रो होइनौ। तपाईँ के कसरी पुज्दै हुनुहुन्छ यीशुलाई? गाई जस्तो भएर प्रार्थना गर्छ कसैले, बेलुका प्रार्थना गरौँला भन्यो भने के गर्नुभएको? गाई जस्तो। अब पोजिसन त, प्रार्थनाको पोजिसन त गाई जस्तो भएर प्रार्थना गरिरहेको हुन्छ। हजुर, कसै चाहिँ पलाइटी मारेर आम्मामा, कहाँ यीशुले कुन दिन पलाइटी मारेर प्रार्थना गर्यो? तपाईँलाई येशूले प्रार्थना गर्न सिकाउँदा नि उहाँ उत्तम गुरु हुनुहुन्छ, उहाँले त घोडा टेकेर प्रार्थना गरेर देखाउनु भयो। हजुर, टुना मुना गर्नुहुन्छ भने पलाइटी मार्नुहोस्, हात पनि कोल्टे कोल्टे गरेर यसरी गर्दा मिल्छ। तर येशू मसीहको लागि चाहिँ घोडा टेक्नु जरुरी छ। घोडामा बसेर प्रार्थना गर्नेहरूको लाइफ बदलिन्छ। मलाई मान्छेले आजकल धनी भन्दो रहेछ, म त हिजो अस्ति याद पाएको, आठ पास्टर बोर तपाईँ त धनी हो नि हो, छक्कै पऱ्यो ला म पनि धनी भएछु। हुनु त एक समयमा 50 रुपियाँ माग्दा एकजनाले राम्रो वचन दिएको छ, त्यो थाहा छ मलाई कि। आज चाहिँ म जोसुकैलाई दिन्छु, तर मलाई पैसाको सुर्ता छैन, म प्रशस्तमा छु भन्छु। बाइबलले भन्छ तिम्रो सम्पत्ति संसारमा नथुपार, जहाँ किराले खियाले चोरले चोरी लान्छ, तिम्रो सम्पत्ति स्वर्गमा थुपार। हजुर, गोजीभरि पैसा राखेर चाहिँ छैन नभन्नुहोस् है, छिमेकी माग्नु आउँदा छैन हौ यो महिना त पुरा हात टाइट छ भन्छ। आमामा हात पो टाइट हुनु अरे, ऊ पो कप्टी भइरहेछ, हात पो टाइट हुनु अरे, हुने बेला छ। त्यसरी भन्दा चाहिँ तपाईँको आशिष शैतानले खुसी लान्छ। धेरै विश्वासीहरूको आयु उमर दुष्टले खोसी लगेको छ। तपाईँहरू नि 80 वर्ष बाँच्ने हो कि, तर मुस्किलले 40-50 वर्ष हो। हजुर, धेरै विश्वासीहरू प्रशस्त सोना चाँदी हिरा मोती रुपियाँ पैसाले ढकमक्क भएर बस्ने हो कि, तर त्यसरी भन्दा भन्दा नि छैन हौ भन्दा भन्दा शैतानले लगिसक्यो आशिष। अब सत्य बोल्न थाल्नुहोस्, यो मुखले सत्य बोल्न थाल्नुहोस्, यो मुखले कराउनु थाल्नुहोस्। यीशुमा भइकन घोडा टेकेर प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्, मतलबी उपवास नबस्नुहोस्। बुझ्दै हुनुहुन्छ? म त साइले कि आज त उही उही भइरहेको छु भन्छ सुनाउनुलाई नि। हजुर के भने उही उही भइरहेको छु, किन के भयो बिमार भयो? होइन उपवास बसेको छु कि। अब्बै ल, साइलीले धर्म, ऊ त धर्मी रहेछ है भन्नुहोस् भनेर। होस्, नसुनाउनुहोस्। मत्ती 6 अध्यायले भन्छ कि 6:6 भित्र कोठामा जाऊ, भित्र बसेर प्रार्थना गर, गुप्तको परमेश्वरले तिम्रो प्रार्थना सुन्छ भनेको छ। हालेलुया। तपाईँको आत्मिक स्तर कुन चाहिँ हो चेक गर्नुहोस्। My life my rules छैन यहाँ, बाइबलले त्यो भनेको छैन। तिमी खुन खरिदा भएको छौ, तिम्रो दाम तिरेर किनेको छ, तिमी तिम्रो होइनौ। आज त भ्याउँदिन कि म सेवा जानु भ्याउँदिन छु, तिमीहरू जाऊ ल, होइन, तपाईँ सेवा हो। कहाँ बारीमा काम गर्ने होइन है, कहाँ कम्पनीमा जाने होइन। तपाईँलाई त किनेको है, तपाईँ कामचोर नहुनुहोस्। म त त्यसरी भन्छु। तपाईँहरू कस्तो हुनुहुन्छ म जान्दिनँ। मानिस नि परमेश्वरले सृष्टि गर्दै गर्दा नि यस्तो मृत्यु भएको जन्मे बनाउनु भएको थिएन। मान्छे अमर जुनी थिए, मान्छेमा मृत्यु थिएन, मान्छेमा रोग थिएन। बुझ्दै हुनुहुन्छ? परमेश्वरले बनाउँदै गर्दा आफ्नै रूप र प्रतिरूपमा बनायो, यसरी भनेको छ, आफ्नै रूप र प्रतिरूपमा बनायो, आफैसँगै बसौँ भन्ने हेतुले बनाएको, उदेखि टाढो राख्नुलाई पनि होइन। मेरो दास भनेर बनाउनु भएन उहाँले, आफू जस्तै बनाउनु भयो। मानिसलाई भने तिमी अदनको बगैँचामा बस, यहाँको फल सबै खानु सक्छौ, तर एउटा चाहिँ नखाऊ, उयो बिचमा छ नि जुन चाहिँ, त्यसले चाहिँ असल र खराबको ज्ञान दिन्छ, नखाऊ। उल्लङ्घन गरेर त्यो चाहिँ खायो नि मान्छेले पाप गर्यो भनेर भनेको छ। मान्छेभित्र जस्तो पापले प्रवेश गर्यो नि मानिसभित्र मृत्यु आयो अरे। बुझ्नुभयो? मृत्यु आएर फेरि ढुक्कै बसिरहने यिनीहरू हो। पत्ता सत्ता गाँसेर लगाएर आँखा खुल्यो नि त, यो शरीरको आँखा पनि खुल्यो क्या, पत्ता सत्ता गाँसेर लगाइसकेपछि नि प्रभुले बोलाएको नि, परमेश्वरलाई थाहा थियो त होइन, यिनीहरू यस्तो गरे काम बिगाऱ्यो भनेर थाहा थियो त। र पनि प्रभुले यसरी बोलाएको छ, आदम, ए आदम कहाँ छस् भनेर बोलाएको छ। आदम लुकेर बस्यो कि, भरै बोल्यो कि प्रभु म त यहाँ पो लुकिरहेको छु। किन? डाइरेक्ट फुत्तै निस्केर छ नि, प्रभु हामीले गल्ती गऱ्यौँ भनेर नि मानिलिएको भए मलाई लाग्छ त्यति बेला त्यहाँ एउटा स्टेप थियो होला हामीलाई। बुझ्दै हुनुहुन्छ? तर उनीहरूले मानिलिएन। त्यहाँदेखि मान्छेमा मृत्यु आयो, पापले प्रवेश गरे, मृत्यु आयो। त्यसपछिबाट मान्छेले उपाय खोज्नु थाले, किसिम गरेर उपाय खोजे कि, र पनि त्यो पापलाई ढाक्ने, मृत्यु आफूबाट, मृत्युको खिल आफूबाट निकाल्ने सकेन यिनीहरूले। लास्टमा परमेश्वर नै स्वयं आफै संसारमा आउनुभयो। येशूले यसरी भन्नुभएको छ कि, येशूलाई यसरी भने मान्छेले, प्रभु हामीलाई पनि पिता देखाउनुहोस् भने कि, येशूले यसरी पनि बोलेको छ, जसले मलाई देख्यो नि त्यसले पितालाई देख्यो भनेको छ। आमेन। किनकि स्वयं पिता परमेश्वर नै पुत्रमा भइकन उहाँ जन्मिनु भएको नि, उहाँ नै हुनुहुन्छ। यसै कारणले गर्दा हामीले पुज्दै गरेको परमेश्वर चाहिँ त्रिएक परमप्रभु परमेश्वर अरे, पिता, पुत्र अनि पवित्र आत्मा परमेश्वर, त्रिएक परमप्रभु परमेश्वर, तीन व्यक्ति एउटै ईश्वर पनि भन्छ। बुझ्दै हुनुहुन्छ? हामीले पुजेको परमेश्वर। यसै कारणले गर्दा प्रार्थना गर्दा पनि टुङ्गो पुऱ्याएर प्रार्थना गर्नुपर्छ। पिताको नाममै मागिरहनु पनि पाउँदैन तपाईँले, पवित्र आत्माको नाउँमा मागिरहनु पनि पाउँदैन। बुझ्दै हुनुहुन्छ? येशू ख्रीष्टको नाउँमा पिताको महिमाको निम्ति पवित्र आत्मा हाम्रो प्रार्थना पिताको कानमा पुगोस् ताकि पिताको महिमा होस्। पाउने हो, तरिका छ नि। एप्लिकेसन लेख्दा पनि त तरिका हुनु पऱ्यो नि। पञ्चायतलाई लेख्ने हेडेक नै के अरे बिडिओलाई एसडिओलाई लेख्दा हुँदैन। प्रार्थना पनि त्यस्तै छ। यसै कारणले वरदान आफ्नो आफ्नो छ। हालेलुया। मान्छेले यही कुराहरू भन्छ, प्रभुलाई समय दिनु सक्दैन। परमेश्वर चाहिँ भन्नुहुन्छ तिम्रो शरीर मलाई देऊ। परमेश्वरले भन्नुभएको तिम्रो शरीर मलाई देऊ, यसैले तिम्रो इच्छामा मलाई राख भन्छ। तपाईँको इच्छामा नि ह्यान्डसमलाई राख्नु होइन अरे दिदीबहिनीहरू, केटाहरूले ब्युटीलाई होइन अरे, तपाईँको इच्छामा प्रभु राख्नुपर्छ। परमेश्वरको इच्छा हो यो चाहिँ। तपाईँको इच्छामा चाहिँ नि प्रभु राख्नुपर्छ। आजभोलि हामी बिहान उठेर प्रार्थना गर्दैछौँ, पहिला पहिला त राति गर्थ्यौँ नि। आजभोलि यहाँ डाक्टर साहब हामी चाहिँ पार्टनरसिपमा प्रार्थना गर्दैछौँ। हो, म उठाउँछु तर उनीहरूलाई अघि राति उहाँ उठ्नु सक्नु भएन। 3:15 अगाडि चाहिँ म उनलाई फोन गर्छु राति बिहान, अनि हामी प्रार्थना गर्छौँ। बुझ्दै हुनुहुन्छ? बिहानको प्रार्थनामा प्रभुलाई खोज्नुहोस्, खोज्नुहोस्, भेटाउनुहुन्छ। कतिवटा बन्धन खोलिन्छ खोलिन्छ, कतिवटा तपाईँको इच्छा नि त्यहाँ पुरा हुन्छ, फुलफिल हुन्छ क्या यो बिहानको प्रार्थनाले। जसले मलाई बिहानै खोज्छ त्यसले भेटाउँछ भनेर भनेको छ। आमेन। तपाईँहरूले इच्छा राख्नुहोस्, तपाईँको इच्छामा चाहिँ परमेश्वरलाई बास गर्नुहोस्। आउनुहोस् त हामी एउटा पदलाई हेरौँ न। व्यवस्था 4:21 अध्यायले के भनेको छ? तिमीहरूले गर्दा परमप्रभु मसित रिसाउनु भयो अनि मलाई यर्दन पारी जान नपाउने र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई अधिकार दिनुहुने त्यस असल देशमा पस्न नपाउने भनी कठोर प्रमाण रहेछ यहाँ चाहिँ गर्नुभयो। यहाँ त्यसरी लेखेको छ। त्यहाँ चाहिँ के सम्पत्ति अरे? त्यो भनेको चाहिँ के भयो? तपाईँको व्यवहार कस्तो छ? परमेश्वरबाट चाहिँ तपाईँले नि पुस्ता पुस्ताको आशिषलाई तपाईँले पक्रिन सक्नुहुन्छ, तर तपाईँको व्यवहार तलमाथि छ भने नि पाउनुहुन्न। यो तपाईँलाई रोकिने कुराहरू छ, रोक्छ, स्टप गरिदिन्छ। तपाईँलाई यतिको राख्नु होइन, तपाईँहरू यतिको हुनुहुन्छ नि, धनी गरिब कति हुनुहुन्छ नि, यतिको होइन प्रभुको योजना चाहिँ। तपाईँहरू त प्रशस्त प्रशस्तको लागि बोलाइएको छ, पोखै पोखैको लागि।
बुझ्दै हुनुहुन्छ? यो फाटे यो लाउँछु भन्ने होइन, तपाईँहरूकोमा प्रशस्तै हुनुपर्छ सबै कुराहरू यीशुमा भइकन। आमेन। तपाईँको परमेश्वरसँगको विश्वास गरेर चाहिँ कस्तो छ? वचनले त्यो कुरा भन्छ। हामी कोरिन्थीको पुस्तकलाई पनि हेर्दैछौँ। पहिलो कोरिन्थी 6:20, तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर अरे। मोल तिरेको छ अरे, दाम तिरिसकेको छ अरे। तपाईँको शरीरमा पनि परमेश्वरको महिमा गर्नुपर्छ। मान्छेलाई खुसी पार्नु होइन। तपाईँ चर्च जाँदाखेरि अगुवा रिसाउँछ भन्ने हिसाबले नजानुहोस्, मान्छेलाई होइन तर परमेश्वरलाई हेरेर जानुहोस्। यो जग्गामा आउनुभयो नि, कतिजना त कतिजनाको कर कापले आउनु भएको होला, होइन? त तपाईँको इच्छामा आउनु भएको हो नि, तपाईँ यहाँबाट खाली जानुहुन्न। म पनि पुरा रीतिमा बदलिएको यहाँ आएर, बुझ्दै हुनुहुन्छ? म पुरा रीतिमा बदलिएको यहाँ आएर हो र म यहाँ आउँछु। म डल्लै समय दिनु नसके भने पनि एउटा सेवकाईमा एक दिन दुई दिन दिइहाल्छु। मेरो पनि मिनिस्ट्री छ, मदेखि मुनि धेरै परमेश्वरको काम गर्ने मानिसहरू छन्, विश्वासीगणहरू छ, र पनि म यहाँ समय दिन्छु, किनभने म पनि यहाँ आएर बदलिएको हो। हालेलुया। मैले झन् कस्तो सुनेको थिएँ छ, मैले मेरो व्यवहार त तपाईँलाई थाहा भइहाल्यो, अघि त्यस्तो खालको व्यवहार थिएँ र पनि म प्रचार गर्थेँ हो। तर म जुन चाहिँ चर्चमा म प्रचार गर्दैछु त्यो चर्चको पास्टरले चाहिँ मलाई यसरी भनेको थियो, ओत्लाबारी जानुपर्छ अरे, त्यहाँ चाहिँ स्वर्गदूतहरू पुरा देख्छ भनेर भनेको थियो। आँखा देख्नेले चाहिँ स्वर्गदूत देख्छ अरे यहाँनिर है। के भन्छ त्यो, म चाहिँ एक खालको छु हौ, मलाई मन पऱ्यो भने नि जस्तो सुकै कुरा आइलागेपछि मन पऱ्यो पऱ्यो, बुझ्नुभयो? त्यो मान्छेको कुरा सुनेर म बदलिँदिनँ, मान्छेको खेदोले म बदलिँदिनँ, अनिकाल आयो भने म बदलिँदिनँ। मलाई मन परेको एकखेप मन परेपछि पर्यो पर्यो पर्यो, रात बितोस् कि दिन बितोस् कि आइया होस् कि दुख होस् कि हस्पिटलमा बसौँ कि, तर मन परेको पछि पर्यो पर्यो, त्यो खालको। मन परेन भने परेन परेन परेन। अघि यहाँ एकजनाले मलाई भन्नुभयो, पास्टर बा यो भाइले गीत गाउनु आँट्यो, अब यो गीत तपाईँलाई मनपर्छ भने। मन पर्दैन हौ भने मैले। अस्ति बिहामा आउँछु भनेर लास्टमा आएन, धोका दियो कि, मन पर्दैन हौ भने कि। मैले आफूलाई याद गरेको कि, मैले उसलाई मन नपराएको होइन, उसको सङ उसले गाउँदै गरेको जुन चाहिँ कुरालाई भोइस के भन्छ त्यो गलालाई भोइसलाई मन नपराएको, पर्दैन भने क्या। किन भने म त यस्तो छु नि त हौ भने क्या। एकखेप धोका दिएपछि दियो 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 दियो, कस्तो खालको है, यस्तो पनि हुँदो रहेछ मान्छे। तपाईँहरू कस्तो छ म जान्दिनँ, तर मेरो चाहिँ असल कुरा बताइदिएको, बुझ्नुभयो? म एकखेप आउँछु भनिसकेपछि असिना आओस् कि दिनरात भुइँचालले घर कम आओस् कि म तर घिस्रेर भए पनि आउँछु, रोक्दैन मलाई। हो सत्य कुरा। मन परेन नि परेन परेन। छाया पर्दा पनि पहिलातिर रिस उठ्थ्यो, आजकल चाहिँ रिस गर्नु छोडेँ। छाया पर्छ नि क्या, त्यसलाई पनि जिरी जिरी भएर आउँथ्यो हो। अघि मलाई त्यही सोध्दै त्यहाँनिर मलाई त्यो समयमा मलाई भने यहाँ स्वर्गदूत देख्छ अरे। अनि हामीले चाहिँ हस्बेन्ड वाइफले कुरा गऱ्यौँ, त्यति बेला अलिक दुःख थियो हामीलाई, प्रभुमा राम्रो थिएन, दुःख थियो। प्रचार चाहिँ पुरा गर्ने त्यही हो, मान्छे चाहिँ साह्रो हिर्काउँथ्यो फेरि म हो, टक्कै हेरिसकेपछि दिमागमा सरर घुम्थ्यो, यहाँ दिन्छु यहाँ लड्छ, एक कुरो हिर्काइदिन्थेँ फेरि म, जहाँ भन्यो नि त्यहाँ ड्याममा दिन्थेँ म, पुरा फोर्सको साथमा हम्बर झरेको जस्तो दिन्थेँ पुरम्मै। आफूलाई आफै बलियो लाग्थ्यो है, बलियो त बलियो छु कि जस्तो पनि लाग्छ। मेरो नानीले मलाई त्यो यस्तो ढाड मारिदिन्छ कि, मार्छ नि, अरूको भुँडी लागेपछि लिटिक लिटिक हुन्छ है, तर मेरो चाहिँ काठ जस्तो रहेछ कि, अब बाबाको त्यो टाइट न टाइट हो भन्छ क्या। त्यो पहिला त्यो एक्सर्साइज गरेर होला कि, आज पनि त्यो टाइट छ क्या, अरू चाहिँ लिटिक लिटिक हुँदो रहेछ नि यस्तो, त्यो मेरो चाहिँ त्यस्तो छैन फेरि। हेर्नुहोस् है, मान्छे थाक्नु नथाक्नु पेटबाट हुन्छ, पेट गिल्लो मान्छे छिटो थाक्छ हो। यसै कारणले एक्सर्साइज गरेको त्यो के भन्छ, के सिक्स अरे, सिक्स प्याकबाटको अन्तर हो मान्छेले, बुझ्दै हुनुहुन्छ? अनि स्वर्गदूत पाउँछ अरे यहाँनिर देख्नु। मैले चाहिँ के भनेको छ, हामी दुईजना हस्बेन्ड वाइफले गफ गऱ्यौँ, पास्टरको छेउमा चाहिँ कुरा नगर्नु है, जाउँ भन्छ पैसा छैन जानु हुँदैन भनेको। तर आइतबारको दिन त्यो बिहान मैले एउटा दर्शन देखेँ, हिँड्दै गर्दा दर्शन देखेँ, त्यो दर्शन भनिन लामो हुन्छ। अनि भरे चर्चमा गएँ, चर्चमा चर्च सक्यो, त्यो एउटा दाजुको किचनमा हामी चिया खान्थ्यौँ। म पस्दै गर्दा त टक्कै यसो गरेर पास्टरलाई हेरेर भने मैले, पास्टर बा अन्त त्यो ओत्लाबाडी भन्ने जग्गामा जानु चाहिँ कति खर्च लाग्छ अरे? जानु 500 भने, अनि त्यहाँनिर 500 तिर्नुपर्छ भने। हेर्नुहोस् है भाइ जानुपर्छ है, भाइ त एकदमै जानुपर्छ नि भनिहाल्यो। ला मैले हुन्छ भने, हुन्छ भनिसकेपछि अब म त जानै पर्छ। म चाहिँ त्यस्तो हो नि त, गाडीमा चढ्ने पैसा नभए म हिँडेर पनि आउने हो। मैले हुन्छ भनेको छु, किनभने बिर्सिँदिनँ त्यो दिनहरूलाई। आयौँ, यहाँ आएको, माथि गाडीको छप्परमा चढेर ब्याग निकाल्ने मै हो। हो अहिले चाहिँ गाडीको छप्परमा चढ्नु सक्दिनँ है। हो त्यति बेला त त्यो भित्र खिर्कीबाट यसो गरेर फुत्तै चढिजान्थेँ माथि, सजिलो थियो मलाई। अन्त माथिबाट फुत्तै उफ्रेर झर्थेँ। हो अहिले उफ्ऱ्यो भने त हुँदैन होला। अस्ति घटेर पनि त म कति 96 रहेछु अझै पनि। हो अनि मैले यहाँ पनि त्यही भनेको, मलाई स्वर्गदूत होइन, मैले यीशु देख्नुपर्छ, मैले यीशुलाई विश्वास गरेको छु भनेर भनेको यहाँ पनि। हो पास्टर सुनम लामाज्यूले यही चर्च हो, राति welcome गर्नुको लागि पहिला भव्य गर्थ्यो। राति भन्यो तिमीहरू 9 दिनको लागि आएको, 5 दिनमा पवित्र आत्मामा छिल्ली पितिली हुन्छ भन्यो। म चाहिँ यसरी बसिरहेको छु हो, मेरो छेउमा इसाक दाजु छ, त्यहाँदेखि पास्टर इमानुएल छ। मनमा के छ हेर्छ, घमण्डी मनमा घमण्ड नै कुरा हुन्छ। एसआईले यहाँ चिरपटले दिँदा नलडेको के लड्थ्यो म त भनिरहेको थियो। मनमा चाहिँ त्यही कुरा छ, फेरि दर्रो छु क्या, यसरी उभिरहेको छु। सबै लड्यो, 5 दिन बित्यो, कोही भएन, म त केही भएन, त्यो दुईजना पनि केही भएन हौ। मलाई त झोक चल्नु थाल्यो। त्यो 5 दिनको लास्ट दिन चाहिँ एउटा भाइ चाहिँ उछिटेर लडेर आयो यस्तोमा, हो त्यो खुट्टा यत्तिकै फ्याँक्दाखेरि त बाइबललाई यतिले लागेन हौ, बुझ्नुभयो? बाइबललाई लात्ताले, बाइबलकै कुरा बुझ्दैछ नि त हामीले त। यस्तो प्रेसर भएर आयो कि घ्वाप्पै दिनु पऱ्यो टाउकोमा दिएको त इसाक दाजुले यहाँबाट तानेर यो मान्छेले जहाँ पनि मान्छे मात्रै हिर्काउँछ, क्या गरेको, बाइबल लातैले हिर्काउँदैछ यसले। होइन हौ बिहोस छ, त्यसको बाउको बिहोस हुन्थ्यो, म घिच्रो चुटाइदिउँ जस्तो लाग्यो नि हौ। तान्यो मलाई हिर्काउनै दिएन। इमानुएलले पनि, पास्टर इमानुएलले पनि सम्झायो, भएन। रिसले म निस्केँ बाहिर। बेलुका साँझ परेको थियो, यही मैदानमा यहाँनिर भात खान्थ्यौँ पुरा। अहिले त तपाईँ चियरमा खानुहुन्छ, चियर थिएन त्यति बेला त, बाक्कलमा बसेर खान्थ्यौँ। हो पास्टर सोनमजी यसो आउँदो रहेछ घुमेर, मैले न्यु खोजेको यहीँनिर। हो पास्टर हो हजुर, आ तपाईँ हौडा रहेछ, यता आउनुहोस् भने न्यु खोजेको। मलाई झोक चल्नु थाल्यो नि त। आ हौडेन हौडा रहेछ तपाईँ, किन? अनि तपाईँले भनेको होइन अस्ति 5 दिनमा छिल्ली पितिली हुन्छौ तिमीहरू भनेको, खोइ म त के पनि भएन त। आज त एउटा केटालाई झन्डै लात लगाइदिएको, इसाक दाजुले तानेर पो भने। तपाईँ हौडै रहेछ, मलाई पुरा नोक्सान भयो, म त दिनमा 500 कमाउँछु भन्थेँ क्या। त्यति बेला म पेटी कन्ट्र्याक्टतिर मान्छेहरू पनि लगाउँथेँ नि त। हेर्नुहोस् है, म जान्छु भोलि, यस्तो हाउडे सेवा चाहिँ म बस्दिनँ है भनेर यिनीहरू डाइरेक्ट त्यसरी भनेको, सोध्नुहोस् अझै छ है। हो त्यसरी न्यु खोजेको। बुढोले मलाई राम्रो रिस त उठ्यो होला नि बुढोलाई म है, कस्तो डरलाग्दो प्रकारले फेरि भनेको, तोतो र तातो प्रकारले नि। बुढोले राम्रो हेरेर, तिमीले रक्सी खाएको अरे? खाएको त अन्त भने, कति खाएको फर्स्टमा? घोडा भएको ग्लासमा एक ग्लास खाएको अरे, एउटा ग्लास थियो घोडा भएको, हो एक ग्लास खाएको। कसले दियो? काकाको छोराले, दाजुले। के गर्यो त्यो खाएर? त्यो खाएर गाउँ घुमे गीत गाउँदै। के गर्दै? गीत गाउँदै। कस्तो गीत गाउँदै? ओ ए ओ भन्दै घुमे गाउँ अरे। भने त्यसपछिबाट आधी बोतल खाएँ आफै किनेर। के गर्यो? गाउँ घुमेँ गीत गाइनँ। त्यहाँबाट ए बोतल बोतल किन्दै खाएको अहिले खान्छु म भन्दै रिसले, हो त्यसो भन्दै अन्त बुढोले त्यस्तै हो, तिमीले पहिला फर्स्टमा एक ग्लास रक्सी खाएको जस्तो हो त्यो केटा जो चाहिँ बिहोस थियो, आज लडेको थियो, तिमीले झन्डै लात हिर्कायौ, मैले सुनेको हो। फर्स्ट पवित्र आत्माले टच गर्नेहरू चाहिँ बिहोस जस्तो हुन्छ, सेन्सलेस हुन्छ एकखेप चाहिँ उनीहरू, कतिजना मात्रै होसमा हुन्छ भने क्या। आ हौडे भने म भोलि फर्किन्छु भने, ठिकै छ तिम्रो पैसा फर्काइदिन्छु, डबल गरेर फर्काइदिन्छु भने मलाई बुढोले। मेरो मात्रै होइन नि फेरि, पास्टर इमानुएलको वाइफको पनि मैले लगाएको पैसा भन्ने फेरि त्यो पनि फर्काइदिन्छु अरे भएर त ढुक्क लाग्यो। ठिकै एउटा साथी आएछ, ओ साथी खाना नखाने? खान्छु त, पैसा तिरेको छु भनेको ती लाइन थियो नि त, त्यही लाइनमा बसी पनि हाल्यो। लाइनमा भात एक एकवटा अन्डा दिँदो रहेछ क्या। झोक चलेर पास्टर इमानुले ए पास्टर सोनम लामाज्यूले हेरिरहेको थियो, झोक चलेर मैले अन्डाको भाँडामै यसो हात लगाएको, 3-4 वटा आएछ, त्यो अघि एउटा हालिदिएको छ, हालेर चाहिँ कस्तो कस्तो मान्छे हुन्छ हौ, पैसा तिरेर पनि एउटा अन्डा दिने भनेर गएर फकाफक खाए। अन्त पास्टर बाउले चाहिँ भन्नुभयो, भोलि बिहान अघि बिहानको तिम्रो कम्प्लेन छ, तिमी कहाँ थियौ भन्यो। मैले भने ऊ पर टी गार्डनको त्यहाँ एरियादेखि बाहिर नजानु भन्थ्यो नि त जहिले पनि वेलकमको बेलुका कि, त्यहाँदेखि बाहिर गएर केही भयो भने चाहिँ हामी रिस्क लिँदैन भन्थ्यो कि। पर भने यो भोलि चाहिँ तिमी त्यहाँ होइन, ऊ पर क्रुस देख्यौ भन्यो, देखेँ, त्यहाँ क्रुसमा गएर प्रार्थना गर भन्यो। अनि ल त भने, बिहान 3:05 बिम्झेछु, यस्तै रातो लुगा मुनि डन्ठामा बाँधेर राखेको छ, काठको क्रुस थियो है। अन्त यस्तो ढिपमा, मलाई थाहा छ त्यो मैले ढिपमा भएको लुगालाई छुको चाहिँ थाहा छ, छिल्ली फितिली चाहिँ म त्यति बेला भएछु। मेरो बाउले मलाई घुम्मै घुम्मै डन्ठा लाउँदा जड खनेर चिने खाने भन्थ्यो, छोरा रुँदैन, बाउले छोड्दैन, कम्ता छुट्दैन हो, दागै दाग, रोलमा काँटी ठोकेकोहरू पनि खाएको छु यहाँ, अझै छ धुलोहरू हो, दागै दाग थियो। तर हेर्नुहोस् है, त्यो दिन चाहिँ मलाई डन्ठा हिर्काउनु परेन। मैले यत्रो बडे एउटा के भन्छ फलाम जस्तो देखेँ, ल्याउँदा हतियारको रङ कस्तो हुन्छ नि धारमा, त्यस्तै खालको उज्यालो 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 हुँदै आउँदा लास्टमा मासुको कलर देख्नु थालेँ। ए म त चिल्ली पितली, मैले चाहिँ त्यति बेला मलाई अझै पनि थाहा छ प्रार्थना गरेको भयो भयो मात्रै हो। त्यहाँदेखि मैले बेसी प्रार्थना गर्नु सकेन। म त राल सिँगान भएछु, केस लामो थियो फेरि, केस लामो हो, राल सिँगान भएछु हो, भर्खर लडेछु। त्यहाँदेखि म उठ्दा चाहिँ नि मेरो आँखा आत्मिक आँखा खुलेछ। मान्छेलाई यसो हेर्दाखेरि नि ए यो त बेविचारी रहेछ, ए यसले त प्रार्थना गरिरहेको छ, यसरी चिनेको मैले भरे त, बुझ्नुभयो। त्यहाँदेखि चाहिँ म अहिलेसम्म यतिको भएर प्रभुको काममा खडा भएको, नत्र भने म सक्थेन। यही जग्गा हो म बनिने, म बनिएको यो जग्गा, यसै कारणले गर्दा म यो जग्गामा आउँछु है, यो जग्गामा आउँछु। अनि मैले मेरो इन्काउन्टर, परमेश्वरसँगको इन्काउन्टर यहाँ भयो। इन्काउन्टर जो जसको भएको छैन, इच्छा गर्नुहोस्। यहाँ बाइबलले भन्छ तिम्रो इच्छा परमेश्वरलाई देऊ अरे। लाइफ नि सजिलो भन्नु नि, तपाईँको पर्सनल के भन्छ व्यक्तिगत कुरा नि, व्यक्तिगत मन नि परमेश्वरलाई दिनुहोस् अरे। पर्सनल त तपाईँको हस्बेन्डलाई पनि तपाईँले भन्नुभएको छैन नि, त्योभन्दा अगाडि के भएको थियो, कुनै कहाँ जाँदा के भएको थियो भन्नुभएको छ? थुप्रेको छ यस्तोहरू हजुरहरू, भनेको छु नभन्नुहोस्, फेरि निकाल्नु नपरोस् फेरि। हो सत्य कुरा। पर्सनल एउटा छ, व्यक्तिगत जग्गा छ। 10 मन भन्छ नि उहिलेको बुढा पाकाले, 10 मनमा एउटा मन चाहिँ मान्छेको अलग्गै राखेको हुन्छ, त्यो चाहिँ गडलाई थाहा हुन्छ र आफूलाई मात्रै थाहा हुन्छ। हौ त्यो पर्सनल भाग नै आज येशू तपाईँलाई माग्दै हुनुहुन्छ। तपाईँको पर्सनल भाग यीशुले तपाईँलाई माग्दै हुनुहुन्छ। तपाईँले जब पर्सनल भाग येशू ख्रीष्टको नाममा छुटाउनुहुन्छ नि, त्यहाँदेखि चाहिँ तपाईँ शक्तिशाली हुनुहुन्छ। आज मान्छेहरू सुसाइड गरेर मर्दैछ, हेर्नुहोस् त, जवान जवानीहरू चर्च जानुको बदलीमा डेटिङ जाँदैछ। तिनीहरूले नि आफूलाई नचिनेर हो भन्छु म चाहिँ, आफूलाई नचिनेर डेटिङ गएको, म को नचिनेर, बुझ्दै हुनुहुन्छ? आमाहरू म को भनेर चिनेको छैन, ए त्यसको त अनुहारै हेर्नु मन लाग्दैन हौ, म त चर्च जाँदिनँ है म त भन्छ, बरुभन्दा उपल्लोको चर्चमा जान्छु भन्छ। पहिला आफूलाई चिन्नुहोस् न, चिनेपछि नि त्यो मान्छे को तपाईँलाई म्याटर गर्दैन। तपाईँले आफूलाई चिनेपछि, मैले त यसरी भनेको छु, थुप्रोलाई भनेको छु, यो भन्नै पर्ने शब्द रहेछ र भनिरहेको। जब तपाईँले आफूलाई आफू चिन्नुहुन्छ नि हजुर, जब तपाईँले आफूलाई आफै चिन्नुहुन्छ नि, म को भनेर चिन्नुहुन्छ नि, तपाईँ पनि छक्क पर्छ। तपाईँले यति शक्तिशाली भेटाउनुहुन्छ नि हौ, यति शक्तिशाली, यति शक्तिशाली, तपाईँले बोल्दा मात्रै दृश्यमा देखा पर्छ, यहाँ केही छैन होइन। तपाईँले आज भन्नुहुन्छ भने नि भोलि यहाँनिर तपाईँले भनेको कुरा खडा हुन्छ। यो तपाईँमा पावर छ, तपाईँमा शक्ति छ। म को प्रभुलाई सोध्नुहोस् बिहान बेलुका, भित्र कोठामा जानुहोस्, सानो उज्यालो छिराउनुहोस्, ऐना राख्नुहोस्, ऐनालाई देख्ने प्रकारले अनि सोध्नुहोस्, प्रभु म को हो, मेरो परिचय चाहियो। अब उसो म को हो? सुरु गर्नुहोस् त यो प्रार्थना। तपाईँलाई चिनेको दिन, तपाईँले आफूलाई आफै चिनेको दिन नि तपाईँले गर्वले फुलिन्छ।
आफूलाई आफै ठुलो मान्छे जस्तो लाग्छ, अरू मान्छेलाई हेर्नु मन पर्दैन, त्यसले आफूलाई के भनोस् कि कसो भनोस् मतलब राख्दैन, डाइरेक्ट मतलब माथि हुन्छ, स्वर्गमा। तपाईँको आँखा हेभेनतिर फर्किन्छ, माथि हेर्नु थाल्छ। त्यहाँदेखि तपाईँसँग परमेश्वरले काम गर्नु थाल्नुहुन्छ, त्यहाँदेखि आवाज सुन्नु थाल्नुहुन्छ, तपाईँले परमेश्वरको आवाज सुन्नु थाल्नुहुन्छ नि, त्यहाँदेखि त जिउनु मजा आउँछ, त्यहाँदेखि त विश्वासी जीवन जिउनु मजा आउँछ। त्यति बेला कसै शत्रुले आएर यीशुको नाउँमा तँलाई काट्छु भन्दा यस काट, पावलले जस्तै काट भन्नु सक्छ, नत्र सक्दैन। अबि नगर्नुहोस् कि नानीहरू छ, बरु निस्किन्छु म क्रिस्चियनबाट भन्छ, नत्र त। बुझ्नुभयो? जबसम्म तपाईँले आफूलाई आफै चिन्दैन तबसम्म तपाईँले यो ज्यान शरीर अर्पण गर्नु सक्नुहुन्न। बाइबलमा लेखेको छ, कसैले आफ्नो शरीर बचाउने इच्छा गर्छ भने नि त्यो मारिनेछ, तर मेरो खातिर अर्पण गर्छ भने चाहिँ त्यो चाहिँ बचाइनेछ भनेर बाइबलमा यसरी लेख्दछ। हालेलुया। प्रिय मण्डली, मजाको कुरा छ हौ क्रिस्चियन लाइफ, यति मजाको कुरा छ कि यसै कारणले हामी क्रिस्चियन भएर बसेको छौँ। नै भनेन मैले पोहोर मेरो घर जलाउने आएको नै भनेन, म त यति, मैले त यसरी खबर छोडेको छु कि म त माइकमा कराउँछु अन्त यसरी भनेको छु, मलाई मार्ने इच्छा गरेर आयो भने सुन्नुहोस् है, शत्रु दुई किसिमको हुन्छ है, मार्ने मलाई मार्छौ भनेर आयो भने चाहिँ लाग्ने खुकुरी ल्याउनु पर्छ यीशुको नाउँमा है, तर म यसो गर्छु यीशुको नाउँमा भनेर काट्छ भने चाहिँ यस म घिच्रो थाप्नु तयारी छु, तर तिमीहरूको रिसमा रागमा हुन्छ म मर्नु चाहदिनँ, म लडाइँ लड्ने मान्छे हो। सेनाहरूको परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिम्रो हतियार उठाऊ, भाग्नु सक्छ भने भाग, लुक्नु सक्छ भने लुक, नत्र हतियार उठाऊ, तिम्रो शत्रु खुट्टामा ल्याइदिन्छु भन्छ। हालेलुया। तर यीशुको नाउँमा काट्छु भने हुन्छ नि, म पनि पावलले जस्तै भन्छु, मेरो घिच्रो दिनु म तयारी छु यो, तर यीशुको नाउँमै काट्नुपर्छ है। बाइचान्स बाहिर फाल्टो कुरा बोलेको छु भने त म त छल्छु नि फेरि, मैले छलेर निस्क्यो भने चाहिँ फेरि कतिजना गयो गयो फेरि त्यहाँदेखि अप्ठ्यारो पर्छ, बुझ्दै हुनुहुन्छ? किनकि मैले यीशुलाई माया गरेको छु, मैले यीशुलाई प्रेम गरेको छु। बाइबलमा यसरी लेखिदियो, कसैको खातिर, कुनै मित्रको खातिर तिम्रो शरीर अर्पण गर्नु जस्तो ठुलो अर्को प्रेम हुँदैन भनेर लेखेको छ। यसै कारणले म मेरो शरीर पनि अर्पण गर्न सक्छु। तपाईँ सक्नुहुन्छ? तपाईँको के अरे विश्वासको क्याटेगोरी कुन चाहिँ हो? माग्ने हो, घचघचाउने कि खोल्ने? याद गर्नुहोस्, तपाईँ कतिको पानी हुनुहुन्छ, कतिको पानीमा हुनुहुन्छ? हजुर, कतिको पानीमा हुनुहुन्छ? यो कुरा पुरा याद गर्नुहोस्। यति पानी गेगेर आनीमा हुँदैन, बुझ्नुभयो? तपाईँ डुब्नुपर्छ, डुबेर मात्रै पुग्दैन अरे, तपाईँ पौरिनुपर्छ त्यहाँनिर। त्यसपछि उतापट्टि चाहिँ अनन्त राज्य छ, जीवन छ। हालेलुया। तपाईँले कसरी बिताउँदै हुनुहुन्छ? परमेश्वरले दिनुभएको जीवनलाई तपाईँले कसरी बिताउँदै हुनुहुन्छ? तपाईँले याद गर्नुहोस्, तपाईँलाई मोल तिरेर किनेको छ, तपाईँ बिक्री भइसकेको हो, तपाईँ बाटो नआउनुहोस्, उसलाई मनपर्छ त्यसलाई पर्दैन, यो तपाईँको काम होइन, त्यो छुट्याउने तपाईँ को न्याय गर्ने होइन? तपाईँको काम हरेकलाई प्रभुको सृष्टि भनेर हेर्ने काम हो। हो, हरेकको तपाईँको छिमेकीको अनुहारमा यीशु देख्नुहोस् न, यीशु हेर्नुहोस् न। प्रभुले भन्नुभयो तिमी म जस्तै छौ, मेरो रूप र प्रतिरूप भनेको छ, यीशु ख्रीष्ट हो भनेर भन्नुहोस् त, कस्तो मजा आउँछ। हालेलुया। यस्ता कुराहरू छन्। लुका 10:21 र 20 पढाउन हो, कस्तो रहेछ। तिमीहरूलाई सुन्नुहोस् है, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। तापनि दुष्ट आत्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखेका छन् भनेर नै रमाऊ। बुझ्दै हुनुहुन्छ? सारा शत्रुको शक्तिमाथि चाहिँ तपाईँलाई अधिकार दियो अरे। सारा शत्रुको नि शक्ति चाहिँ शक्तिमाथि तपाईँलाई अधिकार दिएको छ अरे। लुसिफर तपाईँको लागि केही पनि होइन रहेछ, तपाईँ परमेश्वरसँग यस्तो हुनुहुन्छ भने। आमेन। रिसाएको जस्तो नहेर्नुहोस् न, रिसा जस्तो भर्दो रहेछ है, जान्छु म फेरि। शत्रुको सारा शक्तिमाथि तपाईँलाई अधिकार दिएको छ, त्यसको मतलब तपाईँ शक्तिशाली रहेछ। भन्नुहोस् न साथीलाई, साथी तिमी शक्तिशाली छौ भन्नुहोस् त तपाईँको छेउको साथीलाई।
राम्रो सुनेन झकझकाएर पनि भन्नुहोस् न हौ, हल्लाउनुहोस् न यति बेला त भरे मिलाउला कुरा। शत्रुको सारा शक्तिमाथि तपाईँलाई अधिकार दियो अरे नि त प्रभुले। विषालु विषालु कुराहरू कुल्चने अधिकार दियो अरे। बुझ्दै हुनुहुन्छ? रोमी 16:20 यही कुरा भनेको, शैतानको टाउको चाहिँ तर खुट्टा मुनि ल्याउँछु भनेको छ। आमेन। शैतानको टाउको नि तपाईँले टेक्नु सक्नुहुन्छ अरे। आमेन। त्यत्तिको शक्तिशाली हुनुहुन्छ हौ तपाईँ। मैले तपाईँलाई चिनाउनु खोज्दैछु, घन्टी बजाउँदै सुन्दैछ। मैले तपाईँलाई चिनाउनु खोजेको, तपाईँ को हुनुहुन्छ? सुसाइड होइन तपाईँको जीवनमा, तपाईँको लाइफमा सुसाइड राखिदिएको छैन प्रभुले। तपाईँको लाइफमा नि आशिष राखिदिएको छ है। यस्तो आशिष कि तपाईँले टेकेको भूमि नै तपाईँलाई दिन्छ अरे। बुझ्दै हुनुहुन्छ? यहोशू 1:3 अध्यायमा लेखेको छ होइन, तपाईँले टेकेको भूमिहरू नि तपाईँले पाउनुहुन्छ अरे। तपाईँले चाहनुभयो भने मैले टेकेको यो भूमि प्रभु मेरो हुनुपर्छ भनेर भन्नुहुन्छ भने नि, लोभमा आएर होइन है, बुझ्दै हुनुहुन्छ? लोभमा आएर होइन, प्रभुमा भइकिन, बुझ्दै भन्नुहुन्छ? उत्तम ढाँचामा तपाईँले भन्नुहुन्छ नि त्यो तपाईँलाई दिनुहुन्छ। हालेलुया। सुसाइडको आत्मा तपाईँमा बास गर्नु हुनु हुँदैन। तपाईँलाई डर लाग्दैछ भने नि छुट्टो डाँट्नुहोस्। याकुब 4:7 त्यही भनेको हो नि त होइन, परमेश्वरको अधीनमा बस, दुष्टको विरोध गर, दुष्ट तिमीबाट भाग्छ अरे। हालेलुया। यसै कारणले गर्दा मित्रगण, तपाईँहरू तयारी हुनुहोस्। अब अन्तिम घडी आएको छ। घोडामा बस्नुहोस्, पलाइटीमा बसेर घरमा पनि प्रार्थना नगर्नुहोस्। आजदेखि पुरा याद गर्नुहोस् ल। घरमा प्रार्थना गर्दा पलाइटीमा मारेर होइन, कसैले पलाइटी मारेर वर्सिप आराधना गर्छ भने टक्सिङ लाउनुहोस् मजाको, त्यसले कहिले नबिर्सोस्। वर्सिपको समय आएपछि उसको टक्सिङ याद आइहालोस्, छुट्टो घोडामा आओस्। घोडामा बसेर प्रार्थना गर्नु नसक्नेलाई एउटा अप्सन छ अर्को, ऊ यसरी चेयरमा बस्नुहोस्। अर्को अप्सन छ, जुरुक्क उठेर गर्नुहोस्, उभिएर गर्नुहोस्, तर पलाइटी मारेर चाहिँ होइन। पलेटी मारेर अन्धकारको शक्तिसँग बात मार्नुपर्छ। बुझ्दै हुनुहुन्छ? अन्धकारको शक्ति त तपाईँको बसमा छ त, हातमा छ। त्यसको मतलब तपाईँ त घोडामा हुनुपर्छ। घोडामा टेकेर प्रार्थना गर्नेहरूलाई दुष्टले चलाउन सक्दैन फेरि। यो चाहिँ पक्का कुरा हो। हालेलुया। मजाको कुरा छ। तपाईँले प्रभुलाई खोज्नुहुन्छ भने चाहिँ तपाईँले भेट्नु सक्नुहुन्छ अरे। भजन सङ्ग्रह पुस्तक छुट्टो पढ्नुहोस् त, 119लाई, 19को 9, 119को 9, 119को 9ले यसरी भन्छ कि जवान जवानीहरूको नि जवानी नि प्रभुमा मात्रै प्रार्थना चोखो राख्न सक्छ अरे। त्यसले प्रभुमा भइकन प्रभुलाई भेटाउँदो रहेछ। आमेन। जवान जवानीहरूको यहाँ यसरी लेखेको छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो अरे। हालेलुया। तर तपाईँ के गर्दै हुनुहुन्छ? अब समय छैन। विश्वास, तपाईँ भित्रको विश्वास नि वचन सुनाइबाटै आउँछ अरे। वचन त सुन्नै पर्छ। तर रोमीको पुस्तक 10को 17 अध्यायले भनेको तपाईँले वचन चाहिँ एकदमै बेसी सुन्नुपर्छ तपाईँमा विश्वास उम्रिनलाई। तपाईँको विश्वासको कद कत्रो छ? मैले अस्ति पोहोरको सेवामा भनेको थिएँ होला यहाँ, विश्वासको कद। तिमीहरू को भनेको छ? यीशुले के भन्नुभयो? म तिमीहरूलाई के सम्झेर लिनु आउँछ अरे? के भनेर लिनु आउँछ यीशुले हामीलाई? थाहै छैन रहेछ, कहाँ लान्छ, लाँदैन अब त्यसो भने। दुलहै अरे हौ मण्डली यीशुको को अरे? दुलहै। मेरो दुलहै लिनु आउँछु भनेको छ। बेहुली लिनु आउँछ अरे। उहाँ चाहिँ बेहुला जस्तो भएर आउनुहुन्छ अरे, मण्डली चाहिँ बेहुली सरह जानुपर्छ अरे। बुझ्नुभयो? मैले यो पहिला उहाँ भित्र बोलेको थिएँ, तपाईँको विश्वासको कद, विश्वासको हाइट कत्रो छ भनेर। बुझ्नुभयो? येशू आज बेलुका आउँदै हुनुहुन्छ। तपाईँको विश्वासको हाइट चाहिँ नि घोडा घोडा छ भने आज 6 फुटको मान्छेले लान्छ बेहुली? एउटा केटी चाहिँ के अरे घोडा घोडा छ, तर केटाको हाइट चाहिँ 6 फुट छ। बिहा नगरेको को हो केटा? भाइ बिहा गर्यौ? तिमी बिहा गरेको? ल उसको छुट्टो रहेछ। अरू को छ बिहा नगरेको? बिहा नगरेको को हो? कोही हुनुहुन्छ यहाँ? भाइले बिहा गरेको छैन रहेछ। भाइ हात उठाउ त। ऊ भाइलाई बेहुली हेर्दाखेरि भाइ यत्रो हाइट भएको हुन्छ? हजुर के गर्छ?
लाने कि भाग्ने? भाइ भाग्छ अरे, सम्झौँ है आमाहरू। 6 फुट 6.5 फुट छ हाइट येशूको। यहुदीहरू अल्गो हुन्थे, बुझ्नुभयो? यसै कारणले गर्दा तर तपाईँको विश्वास चाहिँ नि यतिको मात्रै छ भने तपाईँलाई लाँदैन स्वर्गमा। तपाईँको विश्वासको कद नि कम्तीमा कम्ती 5.5 फिट हुनुपर्छ, तब 6 फुटको मान्छेले बिहा गर्छ। जोडी सुहाउनु पऱ्यो नि त हौ है। यसै कारणले गर्दा तपाईँको विश्वासको जग हेर्नुहोस्, कद हेर्नुहोस्, कस्तो छ, कति कति छ, तपाईँ कतिको पानीमा पौडिनु सक्नुहुन्छ विचार गर्नुहोस्। यसै कारणले गर्दा म त भन्छु तपाईँले संसारलाई नहेर्नुहोस्, अब उसो संसारलाई नदिनुहोस् समय। बाइबलले भन्छ संसार तपाईँको हुँदो हो त संसारले तिमीलाई माया गर्ने थियो अरे, तिमी संसारको होइनौ भनेर लेखेको छ यूहन्नाको पुस्तक, होइन? यसै कारणले गर्दा हामीले त्यो सबै कुरालाई नहेरौँ है। तपाईँले आफूलाई आफै चेक गर्नुहोस्, तपाईँको विश्वासको लेभल कुन चाहिँ हो। माग्ने, के भन्छ अर्को, हजुर खोज्ने, अर्को घचघचाउने। यो तिनवटा स्तरमा तपाईँ कुन चाहिँमा हुनुहुन्छ तपाईँले भन्नु सक्नुहुन्छ। माग्ने को कसको स्तर? हात उठाउनुहोस् न छुट्टो, अन्त सक्दिएको। हजुर माग्ने चङ्को छ हौ हाम्रो विश्वासीहरू चाहिँ। अब्बुई अब ल ल अब त्यसमा चाहिँ हात उठाउनु हुँदैन है भनेर भनिसक्यो नि भित्र, होइन? हजुर खोज्ने, खोज्नेमा छ एकजना दुईजना रहेछ खोज्ने, तिनजना चारजना खोज्नेमा। घचघचाउने ल थुप्रो रहेछ त। जब घचघचाउने स्टेप आइपुग्छ नि, सुन्नुहोस् है, यो चाहिँ बताइराखिदिन्छु, घचघचाउने स्तरमा आइपुग्नुहुन्छ नि, ढोकाको छेउमा आइपुग्नुहुन्छ नि, तपाईँले माथिको आवाज राम्रो सुन्नु थालेको हुन्छ, नम्बर 1। नम्बर 2, तपाईँले देख्नु थालेको हुन्छ यहाँ स्वर्गदूतले यति बेला हामीलाई गाइड गर्दैछ कि छैन, ज्वालामा हतियारहरूसँग छ कि छैन। तपाईँले वर्सिपमा आँखा खोलेर हेर्नुहोस् त, सायद देख्नु सक्नुहुन्छ होला। अनि यति भित्रमा को बिमारी छ, कहाँ दुख्दैछ, त्यो कुरा तपाईँले सजिलो बताउनु सक्नुहुन्छ जब त्यो घचघचाउने लेभलमा आइपुग्दाखेरि। आमेन। तपाईँले गनगन गर्नु छोडेको हुन्छ, सेवकाईको नाममा गनगन गर्नु छोडेको हुन्छ। तपाईँले आफ्नो पास्टरहरूलाई, आफ्नो अगुवा वर्गलाई तपाईँले नराम्रो कुरा सोच्नु छोडेको हुन्छ। अगुवा वर्गहरूको लागि तपाईँले प्रार्थना गर्नु सुरु गरेको हुन्छ। मण्डलीको फिक्री गर्नु थालेको हुन्छ। त्यो मान्छेले यिनीहरू अब यहाँ घचघचाउने नजिक यस्तो मतलब दैलो छेउमा आइपुगेको मान्छेहरूले चाहिँ बुझ्दै हुनुहुन्छ, चिन्छ। अनि अगुवाले त झन् छुट्टो चिन्छ सजिलो। म त मेरोमा आउँछ नि यसरी मान्छेहरू के, म त बताउँछु, अब यहाँ समय छैन हो, बताउँछु, तिमी यो ड्याङको, तिमी यो, तिम्रो सोचाइ यो, तिम्रो यो, तिम्रो यति तिमीले अमाउन्ट भेला पारेछौ पैसा, अझै लोभ गर्दो रहेछौ तिमी यति, म त बताउँछु पो त। अन्त मान्छेले मलाई इन्द्रजाल पढेको भनेको, बुझ्दै हुनुहुन्छ? तर इन्द्रजाल पढेको चाहिँ होइन। जब मैले नि दिलो ज्यान दिएर म प्राण पनि दिन्छु भन्नु थालेकोदेखि चाहिँ नि मेरो आत्मिक आँखा र कान खोलिदिनु भयो। म आज यसले सुन्छु, यसले केही सुन्दिनँ, यसले सजिलो थाहा पाउँछु म, बोल या बोल नबोल भन्ने कुरा म सजिलो सुन्छु। हालेलुया। अनि तपाईँहरूले सुन्नु सक्नुहुन्छ। परमेश्वरलाई महिमा होस्। आउनुहोस्, यति हामी प्रार्थना गर्छौँ।
प्रभु मेरो स्तरको लागि, म मेरो विश्वासको लेभलको लागि म प्रार्थना गर्छु भन्नुहोस्। महिमा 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 महिमाले भरिएका प्रभु, अब्बा फादर जीसस, हालेलुया हालेलुया। परमेश्वर आज हामी प्रार्थना गर्छौँ, यहाँ बस्ने सबै छोराछोरीहरूको आत्मिक कान र आँखाहरू उग्रेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। यहाँ बस्ने सबै छोराछोरीहरूको निम्ति बडो फिक्रीको साथमा हामी प्रार्थना गर्छौँ। येशू मसीह, तपाईँ हाम्रो उद्धारक, हाम्रो किल्ला, हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही पनि छैन। तपाईँ त देवहरूका देव, राजाहरूका राजा अनि प्रभुहरूका प्रभु हुनुहुन्छ। Jesus, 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 holy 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 holy, महिमाको परमेश्वर राजा, ब्रह्माण्डको मालिक, म प्रार्थना गर्छु यहाँ बस्ने छोराछोरीहरूको आत्मिक आँखा र कानहरू खुलेको होस्। यहाँ बस्ने हरेक व्यक्तिहरूको परमेश्वर राजा प्रभु, यिनीहरूले प्रभु तपाईँको नजिकमा आएर तपाईँको ढुकढुकीलाई सुन्ने प्रभु कानहरू आएको होस्। आँखाहरू प्रभु परमेश्वर राजा तपाईँले खोलिदिनुहोस्, कानहरू खोल्नुहोस् परमेश्वर राजा। यिनीको शरीर आत्मा प्राण तपाईँले किन्नु भएको आफ्नो रगतले, अनि परमेश्वर राजा यिनीहरूभित्र चाहिँ तपाईँ आएर वास गर्नुहोस्। तपाईँको वचनले भनेको छ, यूहन्ना 3:16 भन्नुभएको छ, तिमीहरू मेरो मन्दिर हौ भनेर भन्नुभयो। ओ प्रभु, यहाँ बस्ने हरेक मन्दिरहरू तपाईँको हातमा समर्पण गर्छु। यो मन्दिरहरूले परमेश्वर राजा तपाईँलाई रिसिभ गर्न सकेको होस्, तपाईँलाई welcome भन्न सकेको होस्। परमेश्वर म प्रार्थना गर्छु, यहाँ बस्ने छोराछोरी हरेक व्यक्तिहरू तपाईँको हो। परमेश्वर राजा साथ मद्दत गुहार गर्नुहोस्। The name of Jesus, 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 Jesus.
महिमाको परमेश्वर राजा, मैले तपाईँको नाउँको सुसमाचार सुनाएको छु। प्रभु, यिनीहरूलाई उत्साह दिने काम गरेको छु। यिनीहरूभित्र जोस, यर्मियाको जस्तो जोस आओस्, यिनीहरू जोसिलो भएको होस्। प्रभु, हिब्रूको पुस्तकमा तपाईँले भन्नुभएको छ, तिमीहरू आगोको ज्वालाहरू भन्नुभएको छ। विलापको पुस्तकमा, ओ प्रभु परमेश्वर बाबु, लेवीको पुस्तक 6 अध्यायले भन्नुभयो, प्रभु तपाईँले भन्नुभएको छ पुलपिटमा परमेश्वर राजा, प्रभु परमेश्वर राजा, त्यो आगोको कुरा गर्नुभएको छ। यिनीहरूभित्रको आगोहरू आओस् प्रभु, आगोहरू छल्किन सकेको होस्, त्यो झिल्का हरेक बिचमा आएको होस् प्रार्थना गर्छु। यिनीहरू यहाँबाट निस्केर देश विदेशमा जान्छ प्रभु, त्यहाँ तपाईँको आत्मिक प्रभु झिल्काहरू सरेको होस् प्रार्थना गर्छौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्छौँ। सबै थोकका मालिक अब्बा फादर, यिनीहरूलाई प्रार्थना गर्नलाई मुख गाला चिप्रोहरूमा वर्ड अफ गड जुटाउनुहोस्, जिउँदो वचन मुखमा दिनुहोस्। परमेश्वर राजा, कानहरू सुनोस्, माथिको कुराहरू सुन्नलाई, माथिको कुराहरू खोज्नलाई पुरा परमेश्वर राजा सहयोग सहायता मद्दतगार गर्नुहोस्। परमेश्वर, तपाईँलाई धन्यवाद छ। सबै थोकका मालिक, तपाईँलाई धन्यवाद छ। अब्बा फादर, यहाँको छोराछोरी तपाईँको हातमा समर्पण गर्छु। यो पवित्र सभामा जतिजनाले सहयोग सहायता गर्दैछ, यिनीहरूसँग तपाईँ रहिदिनुहोस्। यहाँ हाम्रो पास्टर बाबु परमेश्वर राजा पास्टर सोनम लामाज्यूसँग तपाईँ भइदिनुहोस्। जतिजना पास्टर्सहरूले यहाँ काम सघाउँदैछ, उहाँहरूसँग तपाईँ भइदिनुहोस्। सबै थोक तपाईँको हातमा समर्पण गर्छु। आशिष अनुग्रह चाहन्छौँ जिउँदो येशू ख्रीष्टको नाउँमा। अब्बा पिता, यो मेरो बिन्तीलाई स्वर्गमा सुनि ग्रहण गर्नुहोस्। आमेन। Praise the Lord. Praise the Lord. Hallelujah. प्रभुलाई महिमा होस्।